स्टुडियो सोचदेखि उद्योगसम्म।
कला, संस्कृति र परम्पराले आर्थिक समृद्धिको बलियो सम्भावना बोकेका हुन्छन्, तर त्यो सम्भावनालाई थोरैले मात्र पहिचान गर्छन्, पछ्याउँछन् र सफलताको बाटो भेट्छन्। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैलाई। तपाईँ हेर्दै हुनुहुन्छ आइडिया स्टुडियो सिजन 8।
आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म।
जनकपुरकी दीपा कुमारी कर्ण 14 वर्षको हुँदा नै मिथिला आर्टसँग सम्बन्धित हरेक किसिमका चित्र बनाउन जान्ने भइसकेकी थिइन्। करिब 22 वर्षदेखि उनी निरन्तर मिथिला चित्रकलामा लागिरहेकी छिन्। आफ्ना आमा र हजुरआमासँग मिथिला आर्ट सिकेकी दीपा यसमै सफल भविष्य निर्माणको लक्ष्य बोकेर हिँडिरहेकी छिन्। विगतमा अरूको कम्पनीमा काम गर्ने दीपा विगत 4 वर्षदेखि आफ्नै दीपा मिथिला आर्ट एन्ड ग्यालरी नामक कम्पनी नै खोलेर मिथिला आर्टसँग सम्बन्धित काम गरिरहेकी छिन्। हातमा कला र सिप भएका तर देखाउने अवसर नपाएका महिलाहरूका लागि पनि प्रेरणा बनेकी छिन् उनी। हातैले बुनेको सलदेखि कुर्ता र सारीसम्म अनि मिथिला संस्कृति झल्काउने विभिन्न किसिमका चित्रदेखि ऐनासम्म पाइन्छ उनको कम्पनीमा। जहाँ पुग्ने हर कोहीको मन हर्छन् उनका चित्रकलाले। कम्पनी चलाउन आफ्ना श्रीमानको दरिलो साथ पाएकी दीपाको व्यावसायिक यात्रा आइडिया स्टुडियोबाट आशा अनि सम्भावना र चुनौतीका कथाहरू आज हामी प्रस्तुत गर्दैछौँ।
नमस्ते।
नमस्ते।
हमर नाम दीपा कर्ण भेल आ हम 2 नम्बर प्रदेश जनकपुरसँ आयल छी। हमर कम्पनीके नाम भेल दीपा मिथिला आर्ट गैलरी, जे कल्चरसँ सम्बन्धित काम करै छी हम। हम विगत 4 वर्षसँ अपन कम्पनी खोलि कऽ काम करै छी। ओहिसँ पहिले दोसर दोसर कम्पनीमे काम करै छलहुँ हेँ, लेकिन लागल कि कतहु जखन हम दोसरमे काम करै छी तऽ अपना लेल खोली। आ दोसर बात जे महिला सब जे छथिन, हमरा एहन महिला या पुरुष जे छथिन हुनका हम किछु रोजगारी दियै, ओ सोचिकऽ 2021मे हमर कम्पनीके स्थापना केलहुँ। तहियासँ निरन्तर हम काम कऽ रहल छी। आ ओहिमे निरन्तर किछु ने किछु नया नया हम काम करैत रहै छी सब महिलाके। आरो जेना अखन हमर काम चलि रहल अइ जे 9टा महिला हमरा लगमे सीखै छथिन आबिकऽ पेन्टिंग। आरो अखन मंगल दिनसँ जे हमर क्लास स्टार्ट हैत ओहिमे जतेक भी महिला छथिन 15टा, ओ सभे विकलांग छथिन। जिनका विकलांग महिला सबके एना कऽ कऽ हमसब केने छियै जे विकलांग महिला सबके जे समाजमे हेपै छै ने, तऽ हम हुनका सबके ट्रेनिंग कऽ कऽ एहन दर्जा दियै जे हुनका हेपै नहि लोक, हुनका बुझै जे किछु हुनको पासमे किछु हुनर छै, एहि हिसाबसँ काम करै छी। एते छै। आ बिजनेसके लेल आगेके प्लानिंगमे छी जे 2080-81के हम प्लान बनेलहुँ, ओहूमे हम देने छियै जे हम 3 महीने तालिम देबै। 3 महीने तालिम देलाके बाद ओ महिला सबके आब जतऽ अथी कऽ कऽ हम फंडिंग कऽ कऽ आरो आरो संघ संस्थासँ सहयोग लऽ कऽ अपन बिजनेसके व्यापारके लेल उएह महिला सबसँ प्रोडक्ट तैयार कऽ कऽ मार्केटमे जाकऽ मार्केटके डिमांड की छै पहिले से हम देख कऽ आ ओहि हिसाबसँ प्रोडक्ट बना कऽ आ मार्केटमे उतारी, हम एतेक केने छी। आ दोसर बात जे एखन ऑनलाइन बिजनेस हम नहि करै छलहुँ हेँ, तऽ ई हमर स्टूडेंट भेलै जे हम इसकुलमे जाकऽ क्लास सब लै छियै, तऽ ई मतलब कहलखिन जे मैम अहाँ जे करै छी तऽ ऑनलाइन नहि अछि, अहाँ बुते नहि सक्सेस भऽ सकैए ने एते, तऽ एकटा ऑनलाइन बिजनेसके जे प्लेटफॉर्म छै से हमरा दऽ दिअ, ट्रांसफर कऽ दिअ, हम अहाँके ऑनलाइन बिजनेसमे सपोर्ट करब। ओहि हिसाबसँ ई अखन स्टूडेंट पढ़िए रहल छथिन आ ओ हमर सपोर्ट कऽ रहल छथिन।
उहाँ चाहिँ को नि?
म चाहिँ स्टुडेन्ट छु। उहाँ चाहिँ मेरो स्कुलमा आउनुहुन्थ्यो आर्ट सिकाउन र मलाई चाहिँ एकदमै त्यो इन्ट्रेस्ट लाग्यो कि आर्टमा। अनि म्याम चाहिँ इन्डियन हुनुहुन्छ, त्यही भएर म्यामलाई चाहिँ यहाँको भाषा बुझ्न, यहाँको त्योहरू बुझ्नमा धेरै गाह्रो हुन्थ्यो। त मैले भने म्याम तपाईँ मलाई दिइहाल्नु यो, अनि म म्यामको त्यो चाहिँ अनलाइन बिजनेस चाहिँ सम्हाल्छु।
अनलाइन बिजनेस तपाईँले सम्हाल्ने।
कति वर्ष हुनुभयो तपाईँ?
16।
Very good.
अनि कति पढ्नु भएको छ?
10 क्लासमा छु।
ओके।
अहिले 10 पढिरहनु भयो।
यो ह्यान्डमेड हो है?
हँ, ह्यान्डमेड हो।
अहिलेको तपाईँको बिजनेस कति सेल भइरहेछ महिनाको?
महीनाके हिसाबसँ सेल नहि होइ छै कि महीनामे जेना भेल गिफ्टवला हल्का फल्का 2000 3000के सेल होइ छै, तऽ ओहिके हमसब कोनो मायने नहि राखै छियै। ई की छै, सीजनेबुल बिजनेस चलै छै आ एकर बेसी थोकमे बिजनेस होइ छै। जेना आब कोनो प्रोग्राम भेलै, आब प्रोग्राम ऑर्गेनाइज केलकै तऽ आब खादा एतै तऽ ओतऽ 1 पीस 2 पीस तऽ नहि जेतै, तऽ 1000 पीस 500 पीस 100 पीस एना गेल, तऽ थोकमे बिजनेस भेल। आ ओकर सीजन रहै जेना आश्विनसँ शुरू भऽ कऽ अहाँके फागुन चैत तक एकर सीजन रहै छै आ चैत बैसाख जेठ अषाढ़ तक अहाँके नगरपालिकावला सीजन रहै छै। एहि हिसाबसँ सीजनेबुल काम चलै छै ई। ओना प्रोडक्ट हमसब बना कऽ रखलहुँ आ ई सीजनमे ओकरा सबके सेलिंग केलहुँ, ताहि हिसाबसँ रहै छै।
कति लगानी गर्नुभयो?
शुरूमे तऽ लगानी नहि केने रहियै, लेकिन अखन लगानी हमरा तकरीबन 5-6 लाख हम अपन लगानी केने छियै।
ब्याङ्कबाट पैसा लिनु भएको छ?
हँ, 7 लाख, जाहिमे 2 लाख सधा देने छियै आ 5
कति? 7 लाख। अनि ब्याङ्कबाट 7 लाख लिएर 5 लाख लगानी गर्नुभयो।
तऽ एना रहै कि ने ऑफिस बनाबैके लेल लगानी लेलियै तऽ 7 लाखमे तऽ ओते परिपूर्ण नहि भेलै। ऑफिस जे हम अपन बनेने छियै ओहिमे तकरीबन 15 लाख रुपैआ लागि गेल छै। तऽ हम ऑफिस बनाबैके लेल हम लोन लेने रहियै, बिजनेसमे लगाबऽके नहि, तऽ बिजनेसे पर्पस कहि कऽ ओ लोन लेबऽ पड़लै। तऽ ओ अथी पर रेंट पर जमीन लऽ कऽ ओहिपर ऑफिस बनबै छै, जे ऑफिस अखन तक बनिएके क्रममे छै, ताहि हिसाबसँ छै।
अहिले ब्याज तिर्नु पुग्छ? ब्याङ्कको ब्याज तिर्न, इन्ट्रेस्ट तिर्नु पुग्छ?
हँ हँ,
अनि नाफा महिनामा कति हुन्छ ब्याज तिरेर?
ब्याज तिरै लए जते सामान बेचै छियै तऽ हमरा सबके एतना छै ने 60% 80% एना मुनाफा होइ छै। मिथिला पेन्टिंगमे तेहन टाइपके मुनाफा होइ छै। तऽ अगर 3 महीनाके बादो रहै छै तऽ ओहि हिसाबसँ अकाउंटमे रखने छियै, ब्याज हमरा तीरैके छै, ओहि हिसाबसँ काम करै छै। आरो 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 काम सब रहै छै, ताहि हिसाबसँ कऽ कऽ
अनि हिसाब आफै राख्नुहुन्छ कि कुनै एकाउन्ट छ?
अकाउंटेंट रखने।
एकाउन्टेन्ट छ।
हँ,
अनि अनलाइन पनि छ?
ऑनलाइन जस्ट अखन खोलबे केलियै, एहिसँ पहिले नहि छलैए।
अनि व्यवसाय जनकपुरमा मात्रै छ कि काठमाडौँमा पनि आएको छ?
नहि, जनकपुरमे मात्र।
काठमाडौँमा ल्याउने प्लान छ कि छैन?
प्लान तऽ बहुते रहै छै, लेकिन धीरे धीरे ओहिके चढ़ाव होबऽ पड़ै छै ने। एके बेर तऽ एना उड़ि कऽ नहि, धीरे धीरे प्लानिंग करऽ पड़ै छै ने।
अहाँके अफिस जनकपुरमै छ?
हँ, ऑफिस जनकपुरमे छै।
तर आर्ट त साह्रै राम्रो छ।
नहि, रामानन्द चौक पर 8 नम्बर वार्ड पड़ै छै, रामानन्द चौक पर छै।
15जना महिलाहरू काम गर्नुहुन्छ तपाईँसँग
हँ, ओ काम करै छै। अखन 15 जनाके जे कहलियै से विकलांग महिला सबके ट्रेनिंग दऽ रहल छियै हम।
ट्रेनिङ?
हँ,
अनि यो जति पनि मिथिला आर्ट छ नि, यसमा चाहिँ यो मन्दिरको महिलाहरूको कुराकानी आउँछ, अनि महिलाहरूको कथा, उहाँहरूले भोगेको दुःख कहानी त्यस्तो पनि ल्याउनुहुन्छ कि खालि मन्दिरको मात्रै यो बढी गर्नुहुन्छ?
नहि, सबे खालके बनाबै छियै, लेकिन ओ तऽ खाली अहाँके NGO मे प्रोडक्टके लेल ओ रहै छै एकटाके लेल। ज्यादा जे जाइ छै टूरिस्ट जाइ छै तऽ ओ जाइ छथिन जे जनकपुरके हम चिन्हासो लऽ जाउ कतहु की, तऽ ओ राम सीता खोजलथि, राम सीताके विवाह खोजलहुँ, जे जानकी मन्दिरके खोजल फोटो। ओहि दुआरे ज्यादा प्रायः हमसब एहन कल्चरवला बनाबै छियै आ ओ डिमांड जखन होइ छै तऽ ओहि हिसाबसँ ओसब बनाबै छियै।
आइडिया स्टुडियोले चाहिँ ल आइडिया स्टुडियोको बनाइदिनु भन्यो भने पनि बनाइदिनुहुन्छ?
हँ,
10 कक्षामा पढ्नुहुन्छ होइन, तपाईँलाई चाहिँ यो यसमा काम गर्नको लागि परिवारले सहयोग गर्नुहुन्छ?
हो, गरिरहेछ परिवारले।
अब पछि तपाईँ चाहिँ यही मिथिला आर्टमै?
पछि म आर्ट लिएर नै पढ्छु, मेरो सोच छ कि आर्ट लिएर नै पढौँ कि।
अनि अनलाइन चाहिँ तपाईँलाई के केमा राख्नुहुन्छ त यो?
इन्स्टाग्राममा, फेसबुकमा अनि टिकटक।
के के नाममा छ तपाईँको यो इन्स्टाग्राम र फेसबुकमा?
इन्स्टाग्रामको आर्ट एन्ड डिजाइन छ इन्स्टाग्रामको, अनि फेसबुकको दीपा मिथिला आर्ट ग्यालरी।
अनि यो अनलाइनबाट चाहिँ कति धेरै मान्छेहरूले अर्डर गर्नुहुन्छ कि गर्नुहुन्न अहिले?
अर्डर गर्नुहुन्छ।
कति कति जति गर्नुहुन्छ दिनमा?
दिनमा एक दुईचोटि
एक दुईवटा जहिले पनि आइरहन्छ अर्डर?
आइरहन्छ।
अनि पढाइ र यो कामलाई कसरी तपाईँले चाहिँ मिलाउनुहुन्छ? अब 10मा त तपाईँको त एकदम इम्पोर्टेन्ट इक्जाम आउँछ।
त यस्तो छ कि म पढ्नलाई त मेरो स्कुल हुन्छ 5देखि 10 बजेसम्म, अनि त्यसपछि त मेरो टाइम हुन्छ 4 बजेसम्म म घरमै बसेको रहन्छु। अनि त्यो बिचमा टाइम मिलाएर म अनि यो आर्टतर्फ ध्यान दिन्छु। डिस्ट्र्याक्सन टाइम भयो त्यो मेरो। अनि 4 बजेदेखि 7 बजेसम्म मेरो कोचिङको टाइम रहन्छ, अनि त्यो बजेसम्म राति म पढ्छु, होमवर्क गर्छु।
अनि तपाईँले यो आइडिया स्टुडियो कसरी सुन्नुभयो? यहाँ आएपछि तपाईँले के होस् भन्ने चाहनुहुन्छ?
हामीहरूले एउटै चाहना छ कि हामीहरूको जो विदेशमा धेरै जसो मान्छे गइरहेछ, त्यो मान्छे विदेशमा नजान्नुपर्ने, हाम्रो स्वदेशमै नै काम गर्नुपर्ने, त्यस्तो हामीहरूको चाहना छ।
त्यो त ठुलो चाहना भयो होइन, एकदमै ठुलो।
Very good.
यो त देशको प्रधानमन्त्रीले देशको सबै मान्छे लाग्दा नि हामीले गर्न सकेको छैन। तर तपाईँको यो बिजनेस जुन छ नि, तपाईँले जे यो गर्न खोज्नु भएको छ, यहाँ आइडिया स्टुडियोमा आएपछि यहाँबाट चाहिँ तपाईँले के होस् भन्ने चाहना छ यो बिजनेसको लागि चाहिँ?
यहाँबाट बिजनेसको लागि के सपोर्ट गर्नु,
के सपोर्ट के भइदियो भने हुन्छ?
त्यो उहाँलाई सोध्नुहोस्।
उहाँले दिपाजी भन्नुहोस्, ल दिपाजी भन्नुहोस्, तपाईँलाई के सपोर्ट चाहिएको छ, किन आउनुभयो यहाँ?
सपोर्ट
अलिकति तपाईँको बारेमा त भन्नुभयो होइन, यहाँ म आउनुको मुख्य कारण के हो तपाईँ?
मेन सपोर्ट हो, मेन सपोर्ट ई छै जे एतऽ जे आयल छियै तऽ मतलब जते नीक बना लै छियै आर्ट, ओते तऽ स्टूडेंट बुते नहि बनायल होइ छै। तऽ हम उएहवला बात कहै छियै, 1 महीना तालिम तऽ जेना विकलाङ्ग अखन हमहूँ दऽ रहल छियै, लेकिन ओहिसँ परिपूर्ण नहि हेतै की। आ दोसर बात कहबै जे अहाँ अपने छी ट्रेनर तऽ अहाँ दऽ कऽ ओकरा परिपूर्ण कऽ लेबै, ट्रेनर भेलासँ तऽ नहि होइ छै। सबसँ पहिले ओकरा मेटेरियलके व्यवस्था करऽ पड़तै। ओ जे एथिन से 6 घण्टा 7 घण्टा अगर हमरा लगमे ट्रेनिंग लेथिन तऽ ओहिके लेल हुनका व्यवस्थापन सब किछु करऽ पड़तै। तऽ सबसँ पहिले जे हमरा 3 महीनेके तालिम, जे एकटा महिलाके तालिम देल जाय हमर महिला सबके, जे आरो ऑलरेडी हुनका हम तालिम दऽ देने छियै ओहन कऽ कऽ। आ ताहिके बाद हमरा ई छै जे हमरा 5 लाख तकके सहयोग मिल जेतै तऽ उएह ट्रेंड महिला सबके लऽ कऽ हम की करितियै तऽ पहिले 1 लाख रुपैआ ओकर रॉ मेटेरियलमे लगेबतियै हम। ताहिके बाद जे महिला काम करितथिन तऽ हुनका तऽ जे किछु ने किछु तऽ हुनका देबऽ पड़तै जे डेली काम करै छथिन, ओहिके लेल हम 1 लाख रुपैआ छुटिएने छियै। आ ओहिके बाद जे हम एते सामान बनेने बाद बिजनेसो हमरा पकड़ऽ पड़तै कि नहि, तऽ जे बिजनेसवला आदमी रखबै हुनका सपोर्ट करैके लेल 50,000 रुपैआ हम रखने छियै। आ बाद बाँकी जे 2.5 लाख रुपैआ हमरा लगमे रहतै ओ बैंक डिपोजिट रखबै। एहि दुआरे डिपोजिट कि जखन बड़का बड़का फंड हमरा सबके आबै छै, जेना एके बेर 5 लाख रुपैआ 5,000 गमछीके ऑर्डर आबि जेतै तऽ ओसब तऽ हमरा नहि दै छथिन, जे पेशकी देलै तऽ ओतेसँ हमरा सबके पूरी नहि भऽ जाइ छै। अगर हमरा बैंकमे डिपोजिट रहतै तऽ हम माल खरीद कऽ तऽ हम महिला सबके काम पर लगा कऽ हम काम हुनका ऑर्डर पूरा कऽ के देबै। एहि बैंकमे रहला सबसँ बेसी जरूरी छै, एते हमर चाहना छै।
ल।
उहाँलाई वर्किङ क्यापिटल चाहियो।
अँ।
हो,
प्लान पनि छ कि यो वर्किङ क्यापिटल आएपछि म यसमा हाल्छु, यसमा हाल्छु, लाइक एज अ
त्यो मात्रै होइन, उहाँले चाहिँ के भन्नुभयो भने उहाँको 5000 अर्डर आयो तर उहाँसँग पैसा नभएको कारणले गर्दा सामान किन्न सक्नु भएन।
ए
हो,
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई वर्किङ क्यापिटल चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्नुभयो।
उहाँलाई
5000को अर्डर कहाँबाट आएको?
गम्छाको कसले अर्डर दिनुभएको थियो त्यो?
यस्तो गम्छा हो यो।
अँ
हँ, गमछा जेना एखन तुरन्ते अथी मैंगो फेस्टिवल भेल छलैए तऽ मैम सब कहने रहथिन हमरा 100 गमछा चाही, कि ठक्के एक दिन पहिले कहने रहथिन।
अँ
आइ कहलखिन काल्हि हुनका पूरे 10 बजे प्रोग्राम छै, हुनका हम पूरा कऽ दैके छै। तखन ओहि समयमे की होइ छै तऽ रातिमे हमरा महिला सबके जाय जे पुरुष काम हुनका रातिमे वर्क कराबऽ पड़ै छै। आ ठक्के ओ कहलखिन हुनका साथे आब सब दिन जेना आइडिया स्टूडियो हमरा कहतै 5000 गमछा बना दै लए, तऽ हम सर लगमे तऽ कहि नहि सकै छियै सर एडवांस दिअ हमरा, किया तऽ रेगुलर हुनका साथे काम कऽ रहल छी हम कि नहि, हम बुझै छियै तऽ पैसा हमरा नहि बुड़तै, तखन तऽ अपना तरफसँ लगानी लगबऽ पड़ै छै। तऽ हुनका आ तखन तऽ ई छै महिला सब काम करथिन तऽ मानि लिअ कामके नहि लेथिन, राति भरि जगथिन तऽ हुनका सब किछु मैनेज करऽ पड़तै, फेर रॉ मेटेरियल तऽ आनि कऽ हुनका सबके देबऽ पड़तै, तऽ ओहिके लेल तऽ हमरा डिपोजिट रहनाइ एकदम जरूरी छै ने।
यो तपाईँको जति सामान उत्पादन गरे नि बिक्री हुन्छ
हँ, बिक्री
ती जनकपुरमा।
एना कऽ बिक्री होइ छै। हमरा सबके कल्चर जते भी कल्चरके प्रोग्राम होइ छै, शादी विवाह जते होइ छै, ओहिमे किछु ने किछु मिथिला पेंटिंग मिथिलामे लेल जाइ छै। बियाहके लेल एकटा छुट्टे छै जे ई चीज बियाहमे चाही, मिथिला पेंटिंग बनला है। मूड़न,
अनि लगानी हामीले दियौँ भने तपाईँले आधा आधा नाफा गर्नुहुन्छ?
हँ हँ,
गर्नुहुन्छ? ल,
आधा आधा नै होइन, अलिक धेरै म राख्छु भन्नु पऱ्यो नि तपाईँले।
तपाईँको कुन के के प्रडक्ट छ? एउटा त यो पेन्टिङ भयो, अर्को गाम्छा भन्नुभयो, अरू के के छ?
त्यो गम्छा भन्नु।
प्रोडक्ट जेना ई छै, ई ह्यान्डीक्राफ्ट छै, ई पूरा कूटके कटिंग काटि कऽ बनायल छै, अगर गिरबो करतै तऽ फूटैमे टाइम लगतै। ई आईना छै पूरे कूट,
क्वालिटी कन्ट्रोल।
अमेजिङ।
हँ, पूरे ई महिला सब जे छथिन ओतऽ से अपने से हाथ से कूट के कटिंग कऽ के ई आईना बना लै छथिन।
ऊ यता तल फाल्नु त फुट्दै फुट्दैन। हो, ल ल,
ओ
Very good, very good,
nice.
on the spot, very good.
on the spot. फुटेन नि, फुटेन। ल, ओके, गुड।
तै पनि नफ्याल्नुहोस्।
अब नफाल्नु।
आ तकर बाद जेना अहाँके प्रोग्राम सबमे टेबुल पर छोट छोट चॉकलेट उकलेट ला राखल जाइ छै ई।
अँ अँ ल, अब नेक्स्ट टाइमको लागि।
यो कुर्ती हो यो, बस ब्युटिफुल।
ब्युटिफुल।
यो तपाईँले बनाउनु भएको?
हँ
तपाईँले लगानी
हँ, ई लगाए वाला ई वाला भी पेंटिंग बन नहि बनाए।
यो आफैले बनाएको कि किनेको? बनाएको।
हँ, ओतऽ महिला सब खुदे सूट सियै छथिन, हुनके सबसँ सिलाबै छियै हम।
यसको मटेरियलहरू चाहिँ कताबाट आउँछ?
इन्डियाबाट,
इन्डियाबाट?
इंडिया।
इन्डियाबाट।
तपाईँले आइडिया स्टुडियोमा आएर के सिक्नुभयो? तपाईँ यहाँ धेरै मिहिनेत गरेर आउनुभयो, जनकपुरदेखि आउनुभयो, तब तपाईँ यहाँ कति एक हप्ता कि 10 दिन बस्नुभयो के अरे पहिलोचोटि आउँदाखेरि पनि के सिक्नुभयो?
सबसँ पहिले जे मतलब पहिले काम करै छलियै तऽ ओहिके मुनाफा घाटा ई नहि छलै। एतऽ गेलाके बाद ई चीजके मालूम भेलै जे केना केना ओकरा काउंटिंग करबै, केना ओकर पैसा रखबै, प्राइस। आ सबसँ पहिले ताहिके बाद भेलै जे मतलब कतहु हम स्पीच केना देबै, बाजैके भाषा तऽ नहि छै, स्पीच दैके तरीका नहि आबैत रहै। सबसँ पहिले हमरा सबके बजनाइ सिखेलखिन, तऽ बहुते बड़का ई गुण छै जे कोनो बिजनेसके लेल बजनाइ सबसँ पहिले महत्वपूर्ण राखै छै, तऽ बजनाइ सिखेलखिन। आ एतऽ अयलाके बाद एते लोकसभ भेटनाइ, एते बड़का बड़का आदमी सब, बहुते खुशी लागल। ताहि दुआरे तऽ हमरा बहुत चीज सीखै लए मिलल, शुरूसँ लऽ कऽ अन्त अखन तक सीखै लए मिल रहल अछि।
लाइक किन स्टार्ट गर्नुभयो यो बिजनेस, कहाँबाट आयो इन्सपिरेसन?
ई बिजनेस हमर फैमिली बिजनेस, हमर मम्मी सब सब करै छलखिन हेँ कि, तऽ मम्मी सब प्रोडक्ट बना कऽ दोसरके दै छलखिन हेँ, मात्र अपन मेहनतनामा राखि कऽ ओ बेच दै छलखिन हेँ।
ए
हमहूँ ओहिना करै छलियै। फेर कतहु ने कतहु हमरा बुझायल जे हमर फैमिली बिजनेस छै, हमरासँ दोसर आदमी मुनाफा कमा रहल छै आ हमसब एकटा मजदूर टाइपके बनि कऽ रहि रहल छै। एहिसँ नीक अपन पावर बना कऽ अपन एकटा 10 आदमीके काम देबै तऽ एकटा हेतै, कहलकै जे फल्लाँ मैम एकटा 10 आदमी काम दै छै, रोजगारी दै छै। ई सोचिकऽ हम 2021मे अपन दर्ता करेलियै आ ओतऽसँ काम करै छी ओहि हिसाबसँ।
नयाँ मान्छेलाई ट्रेनिङ दियो भने कति समय लाग्छ सिक्न?
नया मान्छेके लेल 6 महीनाके कम्तीमे समय छै, लेकिन ओकरा शॉर्ट कऽ कऽ 3 महीना केने छियै, लेकिन ओकरा पूरा प्रॉपर काम करैके लेल 2 साल तकके समय छै।
त्यो स्टुडेन्टले पे गर्नुपर्छ कि फ्रीमा गर्नुहुन्छ?
कखनो कालके फ्रियोमे कऽ दै छै, कखनो कालके पैसो लऽ कऽ।
फी कति लिनुहुन्छ महिनाको?
महीनाके 5000,
अनि फुल्ली ट्रेन भइसकेपछि चाहिँ कति वर्षसम्म तपाईँसँगै काम गर्नुहुन्छ?
2 साल।
तपाईँले ट्रेनिङ पनि गराउनुहुन्छ, फेरि काम पनि दिनुहुन्छ, त्यो काम लिएर बेची पनि दिनुहुन्छ, अर्को नयाँ बहिनीहरूलाई पनि सिकाइरहनुहुन्छ। अब के
आब के मतलब जेना जनकपुरमे एते आर्टिस्ट, मतलब सबसँ बेसी मिथिला आर्टिस्ट तऽ जनकपुरेमे छथिन, लेकिन कतहु एहन ठाउँ नहि छै हुनका सबके जे ओ अपन आर्टके डिस्प्ले कऽ सकथिन, किया तऽ हमरो तऽ छोटे सा छै। तऽ हमरा सबके एहन छै जे एहन आर्ट गैलरी होइ जे महिला आबथिन अपना मोनसँ जे भी चीज हुनका मोन होइ ई बनाबी उठाबी अपना बनेनाइ शुरू कऽ दे, ओतऽ अपन डिस्प्ले कऽ देथिन। एहन टाइपके एकटा आर्ट गैलरी रहबाक चाही।
यदि एकजना हाम्रो मिथिलाको दिदी बहिनी तपाईँसँग काम गर्दाखेरि महिनामा कति जति कमाउनुहुन्छ उहाँहरूले?
आब हुनकर हाथके फिनिशिंग देख कऽ राखै, जेना हमही महिला राखै छी मंथली पर ने, तऽ हुनका 6000सँ लऽ कऽ 15,000 18,000 तक मंथली तलब दै छियै।
18,000सम्म तलब पाउँछ है।
हँ
अनि
अनि यस्तो प्लेन कपडा ल्याएर कुर्ता सुरुवालको डिजाइन गरिदिनु भयो पनि गर्नुहुन्छ है प्लेन कपडामा?
हँ हँ, प्लेन कपड़ामे डिजाइन, ओना डिजाइनरके साथे भी हम काम करै छी। जखन ओ सब फोन करै छथिन तऽ हुनका ओ डिजाइन बतेले जे हमरा डिजाइनर सूट चाही या चाही जेना ओ रैप करैके लेल मॉडलिंग सबके लेल जे देल जाइ छै तऽ ओहो हम बना दै छी।
यो चाहिँ ह्यान्ड पेन्टेड हो?
हँ, हैंड पेंटेड।
ह्यान्ड
तपाईँलाई अब के सपोर्ट भयो भने, सपोर्ट कस्तो टाइपको लगानी भयो भने चाहिँ तपाईँ अब ग्रो गर्न सक्नुहुन्छ?
हम तऽ पहिले वाला बात बता देलियै जे लगानी एना एना देल जेतै, पहिले ट्रेनिंग हमरा देल जाउ 3 महीनाके।
पहिले ट्रेनिङ दिनु पर्यो।
हँ,
कतिजनालाई ट्रेनिङ दिने इच्छा छ तपाईँ?
25 आदमी। हँ, तऽ ओ लगानीके बात भऽ जेतै ने, एक महीनाके ट्रेनिंग चलबै ला तऽ कमतीमे 1 लाखके कच्चा सामान हमरा चाही महिला सबके लेल।
एक महिनाको ट्रेनिङको लागि 1 लाख रुपियाँ कच्चा पदार्थ चाहिन्छ
हँ, आ ताहिके बाद भेलै ओकरा फूडिंग व्यवस्था भेलै, ओ रहथिन तऽ फूडिंग व्यवस्था करऽ पड़तै। ओहिके बाद जे ओ ज्यादा दूरके छथिन हुनका ट्रैवलिंग खर्च किछु ने किछु देबऽ पड़तै, तऽ ओ भेलै अहाँके। आ तकर बाद जे 25 आदमीके रहैके ठाउँ तऽ हम मतलब हमर जे गैलरी छै छोट छै, ओहिमे तऽ एडजस्ट हेथिन नहि, तऽ ओहिके लेल तऽ एकटा हॉल चाही। तऽ ई 3-4 टा चीज तऽ चाही। आब नाफा अपन ट्रेनिंग खर्च तऽ ओ तऽ बादके बात छै।
तपाईँसँग अहिले भनेको जति सबै पैसा पायो भने कति चाहिन्छ?
सबे लगा कऽ
25 जनाको लागि।
3 महीनाके 17 लाख।
25 जना।
17 लाख।
अर्को एउटा राम्रो उहाँले भन्नुभएको छ कि ग्यालरी बनाउँछु, जुन चाहिँ अरूले महिलाहरूले पनि राख्न सक्छन्, ठुलो एउटा ग्यालरी बनाउने उहाँको इच्छा छ भन्नु।
अझै अर्को चाहिँ एउटा चाहिँ तपाईँको होटलमा बनाउनुहोस्।
म यस्तो गर्छु डाक्टर साहब, म के गरिदिन्छु भने एकचोटि भेट्छु अनि म जनकपुर पनि जान्छु है, म त्यो सबै नहेरिकन त्यो छैन।
एकचोटि सबै आर्टिसियन पनि हेर्नुहोस्।
अनि राम्रो नाफा हुने भयो भने, विश्वासको साथ गर्ने हो भने लगानी तपाईँले जति चाहियो म जुटाउँछु। 17 लाख होइन, 1 करोडै जुटाइदिन्छु। तर
1 करोड़। एकटा कहै छै ने जे जखन कम दिमागसँ बेसी पैसा आबि जाइ छै तऽ आदमी बौला जाइ छै। शुरूमे 1 लाख 1 करोड़ लऽ कऽ हम की करबै, कमसँ शुरुआत धीरे धीरे स्टेप बाय स्टेप जेबै तऽ बुझा
ल सर,
क्लियर छ,
ज्यादा।
यो धन पनि राम्रो।
मैले त्यही खोजेँ।
वेयर सोल्ड उहाँको स्टोरी सुनेर कि सो त्यो स्टोरी चाहिँ अनलाइन प्लेटफर्म्समा एज मार्केटिङ कतै युज गर्नुभएको छ? मार्केटिङमा के गर्नुहुन्छ युजली?
ऑनलाइनमे
हजुर,
हजुर, मार्केटिङमा हाम्रो यो आर्टहरू मात्र राख्नुहुन्छ कि तपाईँको यो स्टोरी हुन्छ नि, तपाईँको इन्सपिरेसनहरू?
नहि, स्टोरी सिर्फ आर्ट राखै छी अखन। आ आर्टके बता देलहुँ जेकर ई चीज छै कि ताहि हिसाबसँ आर्ट रखलहुँ, हुनका ओहि हिसाबसँ डिमांड करै छथिन तऽ हुनका मतलब दूरके छै तऽ ज्यादा टाइम लै छियै, आ नजदीकके रहलै तऽ हुनका 8 दिनके समय लऽ कऽ हुनका प्रोडक्ट तैयार कऽ कऽ ऑनलाइन सप्लाई कऽ दै छियै।
त्यही मार्केटिङ क्याम्पेनमा चाहिँ I definitely feel उहाँको त्यो स्टोरी, यो प्यासन राख्यो भने चाहिँ मोर अटेन्सन आउँछ कि more like sales.
so you wanna do that?
For sure, let's collaborate.
तपाईँ छ नि हामीसँग पैसा लिएर हामीलाई नाफा दिनु चाहनुहुन्छ कि हामीसँगै पार्टनरसिप गर्न चाहनुहुन्छ? अब हामीसँग पार्टनरसिप गऱ्यो भने चाहिँ यो अनलाइन मार्केटिङ, ब्रान्डिङ सबै कुरो अनि एकाउन्टिङ, लिगल सबै हामी सपोर्ट गर्छौँ है।
आब एना छै कि नहि, अहाँ दे लगानी लगबैवला छियै ने। आब अहाँ लगमे हम अपन डिमांड तऽ नहि राखि सकै छी, अहाँ हमरा पर डिमांड थोपि सकै छियै, तू हमरा साथे बिजनेस कर तऽ एहि हिसाबसँ कर, तऽ ओहिमे हमर अपन डिमांड कुछो नहि छै, अहाँ जाहि हिसाबसँ कहबै ओहि हिसाबसँ हम काम करबै।
मलाई साह्रै खुसी लागेको छ कि तपाईँले एउटा जुन चाहिँ हामी इकोसिस्टम भन्छौँ, कम्प्लिट सर्कल बिजनेस चाहिँ पुरा गर्नुभएको छ। तपाईँले ट्रेनिङ दिनुभएको छ, ट्रेनिङ दिएपछि त्यहीँबाट नै उहाँहरूलाई काम दिनुभएको छ। त्यही कामको लागि अब बढाउनुको लागि तपाईँ एउटा नेटवर्किङको लागि, मार्केटिङको लागि, लगानीको लागि एउटा साझेदारीको हात खोज्न आउनु भएको छ। तपाईँलाई यो सबै मिल्छ। तपाईँले यो कामलाई कन्टिन्युटी दिनुहोस्, तपाईँको जे क्लियरिटी त्यसैमा गर्नुहोस्। मलाई अहिले चाहिँ के लागिरहेछ भने तपाईँले सर्वप्रथम त तपाईँको जुन चाहिँ भिजन छ वर्कसप र आर्टको, त्यसको तपाईँले यो राम्रो बजेट बनाउनुहोस् अनि त्यसमा लगानी गर्न जो पनि रेडी छ। किनभने त्यो हुने बित्तिकै तपाईँले त्यो बेच्ने पनि भयो, ट्रेनिङ दिनु पनि पाउने भयो नि। त्यसै कारणले तपाईँले पहिले त्यो प्लान बनाउनुहोस्। अर्को प्लान चाहिँ अब कतिजना ट्रेनिङ दिएर चाहिँ यो सबै गर्ने। अर्को तेस्रो पार्टमा चाहिँ तपाईँको प्रडक्टहरू, अब यो दोपट्टा छ, कुर्ती छ, यस्तै आर्टहरू छ, अघि तपाईँले देखाउनु भएको ऐनाहरू छ, लिस्ट गर्नुहोस्। त्यसलाई चाहिने मार्केटिङ, ब्रान्डिङ सपोर्ट हामी गर्छौँ। अनि तपाईँले चाहिँ धेरैभन्दा धेरै त्यहाँको दिदीबहिनीहरूलाई ट्रेनिङ दिएर उद्यमीशीलतिर तपाईँले ल्याएर आउनुहोस्। मार्केटिङ पार्ट चाहिँ अहिलेको लागि हामीतिर छोडिदिनुहोस्। तपाईँले बनाएको मात्रै भन्नुहोस्, ओ सरले बेच्छु भन्नुभएको छ, उहाँले बेचिदिनु, के अरे ब्रान्डिङ मार्केटिङ सहयोग गर्नुहुन्छ, प्रदीप हामीहरूले पनि सहयोग गर्छौँ है। यो कामलाई कन्टिन्युटी दिनुहोस्। मलाई सबभन्दा खुसी लाग्यो तपाईँलाई सानो नानीलाई पनि आर्टतिर इन्ट्रेस्ट जगाउनु भएको छ।
आकर्षित।
अरू सबभन्दा खुसी त देशको चिन्ता त युवाहरूको चिन्ता हामीलाई भन्दा पनि उहाँलाई धेरै रहेछ है। सबै विदेश गयो हुनु पनि हो नि, एक्लै भयो भने के हेर्ने होइन हो। त्यसैले अर्को त्योभन्दा माथि पनि तपाईँले म आर्टै सिक्छु भन्ने त्यो तपाईँले राम्रो इक्जाम्पल भइदिनु भएको रहेछ। तपाईँले आज पुनः एकचोटि आइडिया स्टुडियोको एउटा महत्त्व मलाई नै बुझाउनु भयो। मलाई आज पुनः एकचोटि धेरै खुसी पार्नु भएको छ तपाईँले। तपाईँको एउटा इक्जाम्पल धेरैमा पुगोस्, धेरैले आफ्नो आर्टको आफ्नो कल्चरको महत्त्व बुझेर त्यसैमा नै आफ्नो जीविकोपार्जन पनि गर्नु सक्छ भन्ने एउटा उदाहरण तपाईँले जुन निर्माण गर्नुभएको छ त्योप्रति चाहिँ हाम्रो सबको तर्फबाट धेरै धेरै धन्यवाद पनि। त्यसै कारणले कन्टिन्यू गर्नुहोस् है त। Wish you all the best. धेरै धेरै शुभकामना है।
Thank you.
हामी एकचोटि हेरौँ न तपाईँको आर्टहरू, आउनुहोस् एकचोटि देखाउनु त। यो यसलाई के भन्छ है?
खादीको कपडा कुर्ती हो लेडिज।
हो
लेडिज कुर्ता
यसको कति पर्छ? अब बेच्नु पर्ने, अब बेच्नु पर्दैन कुर्ता कुराहरू।
2500
2500 रे।
2500
कपडा मात्रै,
कपडा मात्रै।
अनि पेन्टिङ कति पर्छ यो पेन्टिङ चाहिँ नि?
कपडा मात्रै,
यो सबै ह्यान्ड पेन्टिङ है।
हाँ, ह्यान्ड पेन्टिङ हो।
अनि जाँदा पनि जाँदैन।
खाली कपडा धोलाके बाद आयरन करे के सीधा तरफ से आयरन नहि, उल्टा तरफ से, आयरन पड़ै छै ने तऽ उखड़ि जाइ छै आर्ट।
यता यो एउटा आर्ट पेन्ट जुनो पेन्ट
हम तऽ 13 बरसके उमर से आर्ट करै छियै, मम्मी सब करै छलखिन ने, तऽ हुनका साथे करैत करैत।
परिवारै उहाँको आर्टमा।
फ्यामिली बिजनेस
फ्यामिली बिजनेस
यसको कति पर्छ?
नेपालको कल्चर टाइड अप भयो नि
एकर एकर
होइन,
यसमा,
2500 पड़ै छै।
यसको?
25
because हाम्रो क्लाइन्ट्स युएसको सबैजना
यो चाहिँ फ्रेम गरेर राख्दाखेरि चाहिँ राम्रो
हाँ
होइन। अनि फ्रेम हालेर अनि यहाँ पछाडि चाहिँ तपाईँले यो कम्पनीको नाम पनि राख्ने अनि आर्टिस्टको नाम पनि, अनि त्यहाँ चाहिँ तपाईँको कन्ट्र्याक्ट
आफ्नो एउटा केही
हाँ
एड्रेस पनि।
इयरिङ्सहरू पनि
अघि
हाँ, ई जते सामान छै एतै के लेल हम प्राय एकदम फ्रेश अपने से बनेने छी पूरा।
तपाईँकै बनाएको भयो।
ठिक हो तपाईँको।
यो पनि राम्रो छ,
यो बाहेक पनि अरू केही बनाउनुहुन्छ तपाईँहरू? Keep up the
Keep it up
Keep it
good work.
है, है त।
up ल, एकदम राम्रो ल, Thank you है, धन्यवाद ल ल।
हस्, thank you very much ल।
Like I was saying, एक त फिमेल लेड हो, which automatically मलाई अलि इन्सपायरिङ यतिकै पनि लाग्यो। It wasn't just that, उहाँले कस्तो इम्प्याक्ट क्रिएट गरिराख्नु भएको छ आफ्नो कम्युनिटीमा, इम्प्लोइमेन्ट दिने, रेभेन्यू जेनेरेट गर्ने, अनि फेरि बिजनेस सेन्स पनि कस्तो राम्रो कि हामी धेरै अफर गर्छौँ भने होइन, पहिला म जति सक्छु त्यति चाहिँ गर्छु, ट्राइड एन्ड टेस्टेड होस्, त्यसपछि म स्केल गर्छु भन्ने त्यो एज अ फाउन्डर त्यति भन्न सक्नु पनि is commendable for me.
यो अलिकति डिस्कस गरौँ।
त्यसैले म चाहिँ यो idea, I think it'll go a long way. The story is brilliant.
मिथिला आर्टलाई नै आफ्नो कर्म अनि एउटै गन्तव्य बनाएकी दीपा कुमारी कर्णको बिजनेस आइडियाप्रति बिजनेस गुरुहरू पनि प्रभावित देखिए र आश्वासन दिए, तपाईँ अघि बढ्नुहोस्, साथमा हामी रहन्छौँ। यो कुराले उनमा आत्मविश्वास बढेको छ, लक्ष्यहरू नजिकिएका छन्। कला, परिश्रम र निरन्तरतालाई उद्यमसँग जोड्ने हो भने आर्थिक समृद्धि र महिला सशक्तिकरणको आधार बन्न सक्छ। दीपाको सत्प्रयास र मेहनतले त्यही आधार पस्किरहेको छ। परम्परागत कला, संस्कृति र सिपको जगमा हुर्किरहेको उनको व्यवसाय सफलताको बाटोमा अघि बढोस् भन्ने कामना गर्दै आजको एपिसोडबाट बिदा चाहन्छौँ। नमस्ते।